खान्छु भने चाहिँ बुढी कत्रो हो त भनेको।
बुद्धि।
नक्कली छुची मलाई मन परी टाढै बसौँ भन्दा, टाढै बसौँ भन्दा नजिक नजिक सरी, तिमीलाई कसैले आँखा लाएसी अनि मैले थाहा पाएसी, मारामार मारामार हुन्छ मारामार। म त्यति बुढो लाग्छु र? धेरै खारा होला छुची मोटा हुँदै गइछौ, साँच्चै भन्नु पर्दा छुची खन्चुवा नै रहेछौ। नक्कली छुची सेती भेरी कर्णाली तरियो, पहाड हुँदै तराईमा झरियो। ए यो छुच्ची नानीको माया जालैमा परियो।
नमस्ते। ओके भाइ, ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईँको प्यारी छुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ नि त होइन, धेरैजनाले चिनी पनि सक्नुभएको छ। वा हाम्रो हिरोले ल्याएछ छुच्ची नानीले, thank you भन्नुभएको छ होला होइन। कतिजनाले उहाँले गाएको गीतहरू पनि गुनगुनाइसक्नु भयो होला, साउदी मलेसिया भन्दै होइन। अनि कतिजना चाहिँ होइन मान्छे त ह्यान्डसम त को हो गायक ल्याएछ भन्नुभयो होला। जसले जे जे भने पनि मैले ल्याइसकेको के भयो त होइन। सो अब ढिला नगरिकन आज मसँग भएको दादालाई म welcome गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ चर्चित गायक गोपाल नेपाल जीएम दादा। उहाँलाई म ढिला नगरिकन प्रोग्राममा welcome गर्छु। दादा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छु, सन्चै छु।
हेर्दा त एकदमै फिट एन्ड फाइन देखिरहनु भएको छ, तैपनि सोधिदिएको कि मैले।
ठिकै छु।
अनि मलाई पनि ठिक छ।
अनि आफूलाई कस्तो छ?
अनि के भन्छ अरे, केमा बिजी हुनुहुन्छ अनि आजभोलि?
त्यही नै हाम्रो कामै त्यही गीत सङ्गीतमै हुन्छौँ होइन, दिनभरि रातभरि गीत सङ्गीतमै बिजी।
जति बेला पनि गीत सङ्गीतमै बिजी, सुत्दै सुत्नु हुँदैन कि क्या हो?
म त सुत्दा पनि गीत गाएर आउँछु।
राति सुतेको बेलामा सपनामा पनि गीत गाइरहनु भएको हुन्छ भनेपछि जति बेला पनि गीतै गीत। भोलिपछि अहिले त सिङ्गल हुनुहुन्छ जस्तो लागेको छ। यसो हेर्दा बिहे गरेपछि जति बेला पनि गीत मात्रै गाइदिनु भयो भने श्रीमती माइत बाँड्छ, फेरि विचार गर्नु।
है, अब त्यसलाई सुधार्नु पर्छ त्यो बानी।
अनि के भन्छ अरे, गीत सङ्गीतमै त दिनहरू बितिरहेको छ भनिरहनु भएको छ होइन। के पछिल्लो समयमा बजारमा के के भइरहेको छ मलाई त थाहा छ, तर सबैलाई थाहा नभएको हुनसक्छ नि त, अलिकति भनिदिनु न।
मेरो भर्खरै मात्र दुईवटा गीत आएको छ होइन। स्पेसल्ली एउटा चाहिँ मेरो युट्युब च्यानलबाट एउटा उल्का भयो, मेरो माया उल्का भयो होइन। अर्को चाहिँ मारामार गीत आएको छ जसमा रामजी दाई अभिनय गर्नुभएको छ अञ्जली बहिनीसँग। अनि उल्का भयोमा चाहिँ म आफै नाचेको छु, हाम्रो रश्मिजी हुनुहुन्छ। दुईवटा गीत आएको छ,
अलि त्यो उल्का भयो अलिकति सुनाउनु न कस्तो रहेछ।
थोरै गाउँछु। मसुरी खेत मसुरी रायो खेत रायो, रायो खेत रायो, हुन हो कि नहुन हो तिम्रै माया लायो, हो तिम्रै माया लायो। मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो।
वाह, कस्तो दामी गीत रहेछ, मलाई चाहिँ लास्टै मन पर्यो। भर्खरै आएको छ है युट्युबमा, हो एक महिना भइसक्यो दादाको नयाँ गीत आएको युट्युबमा।
एक महिना भयो गीत चाहिँ, अर्को 15 दिन जति भएको छ दुईटा गीत।
सुनिहालेको भए त ठिकै छ, यदि नसुनेको भए चाहिँ युट्युबमा गएर गोपाल नेपाल चाहिँ मानेर अनि सुन्यो, अनि पछि कमेन्ट गर्ने, अनि सबैले आफ्नो फेसबुकमा सेयर गर्ने, त्यहाँ म त मैले दिस्यु गरिहालिदिन्छु।
ठिक, यस्तै त्यो सेयर नगर्दा रिसिभ हार्नुपर्छ होइन।
ओके, सेयर नगर्नेलाई दिस्यु पालिदिनुपर्छ। अनि कस्तो प्रतिक्रिया पाउनु भयो त?
ठिकै छ। रश्मिजीसँग म फर्स्टचोटि नाचेँ, मलाई खासै नाच्नु त आउँदैन होइन, स्पेसली रूपमा चाहिँ
सबैजनाले यसो भनेर क्या, गोपाल नेपाल चाहिँ हजुर त स्वर पनि कस्तो मिठो छ, अरू भोलि सबै गायकहरू नाच्छ, तपाईँ झन् मान्छे पनि ह्यान्डसम छ, नाच्नु नाच्नु भनिदियो होला क्या।
म त्यति ह्यान्डसम छु
मैले चाहिँ त्यस्तो देखिरहेको छु।
है, ल पार्नु पर्ला।
आ नटी वे। अनि त्यही त मैले भनेको के, सबैजनाले त्यस्तो भनेर नाचेको क्या, आफैले नाच्न मन लागेर नाचेको।
होइन, यस्तो छ, अब अहिले चाहिँ विशेष गरी युट्युबको जमाना छ, हेर्नेको सुनेको भन्दा नि हेर्नेको जमाना छ होइन। त्यो भएर सबैजना अब आजभोलि प्राय आफ्नो गीतमा आफै अभिनय गरिराख्नु भएको हुन्छ। हुन त अब
अनि मलाई शङ्का पनि लागिसक्यो, खल्चा जोगाएको हो कि अनि के
त्यो पनि हो, अहिले स्पेसल्ली दोहोरीमा चाहिँ तपाईँको कस्तो छ भन्दा अब विजय दाई अस्ट्रेलियातिर होइन अथवा नेपालभित्र हुनुहुन्न, त्यसै गरी अब शङ्कर दाई पनि कहिले अमेरिका कहिले नेपाल हो। अनि अलिकति आशा लाग्दो लोकदोहोरी क्षेत्रमा त्यस्तो नाच्ने टाइपको साथीहरू चाहिँ कमै हुनुहुन्छ। त्यो भएर पनि अब खर्च बचाएको जस्तो पनि भयो होइन। अनि एकचोटि आफै पनि ट्राई गरौँ न भनेर नाचेँ।
कस्तो फिल भयो त आफैले फर्स्ट टाइम मोडलिङ गर्दा?
होइन, हामीलाई जति गाउन सजिलो छ नाच्न गाह्रो भयो।
नाच्न गाह्रो भयो। अनि कमेन्ट्सहरू कस्तो आएको छ?
कमेन्ट्स त यस्तो हुन्छ, मेरो आफ्नै युट्युब च्यानल भएको हुनाले पनि जसले मलाई बढी माया गर्नुहुन्छ होइन, उहाँहरूले नै हेर्ने भएको हुनाले पनि अब मेरो शुभचिन्तकहरूले मलाई त अब जहिले पनि प्रोत्साहन नै दिनुहुन्छ, त्यो भएर राम्रै कमेन्टहरू गर्नुभएको छ। अब सायद अन्तबाट गएको भइदिए चाहिँ अब अरूले हेर्दाखेरि पहिले जस्तो गोपाल नेपाल जेएम भनेर नचिन्ने दर्शक श्रोताले हेर्दाखेरि चाहिँ अब नराम्रो
तोली डान्स गरेर।
तोरी नाचेछ भन्ने पो हुन्थ्यो कि होइन। त्यस्तो चाहिँ तोरी भनेर भन्नुभएको छैन, मेरो आफ्नै युट्युब च्यानल छ होइन। जे होस् त्यो गीत हालेकोबाट चाहिँ सब्सक्राइब 5000 बढाएको थियो, राम्रो कुरा होइन।
ओ my God, भनेपछि त एकदमै राम्रो भन्नु राम्रो भयो त, अब धेरै सोध्नै परेन,
अनि त्यति राम्रो पनि होइन, तर म जुन गीतबाट पनि आशा हामी गर्नै पर्छ, आशा गर्छौँ पनि, तर पनि एउटै गीतले हामी होइन संसारै खान्छौँ सबै, त्यो सोच्ने चलन चाहिँ मेरो छैन, अथवा त्यो सोच्दैन। मैले चाहिँ ठिकै छ बजारमा फालिदिउँ, जे हुन्छ हुन्छ भन्ने टाइपले,
राम्रै होला भन्ने तरिकाले भनेपछि ल ठिक छ।
जे होला राम्रै होला।
जस 5000 सब्सक्राइब गर्छ। अनि पार्टी चाहिँ खोइ त, पार्टी दिनु पर्दैन नयाँ नयाँ गीत आएर।
होइन, म चक्लेट बोकेर आएको थिएँ, मलाई यहाँ धेरै कुराको हुनाले मैले चाहिँ चक्लेट फालिदिएँ।
कति माथि भएको, तर ठिकै छ।
अनि किरा लाग्छ दाँतमा, फेरि त्यो चक्लेट पनि खानुहुन्न होइन।
म त खाने हो, चक्लेट त खानुपर्छ।
अरू अरू खाने भने चाहिँ पार्टी नै गर्ने हो, अरू अरू खुवाउँछु होइन, चक्लेट चाहिँ नखुवाउने। फेरि छुच्ची नानीको दाँत गयो भने फेरि इन्टरभ्यू अरूको लिने बेला फेरि अगाडिको दाँत गयो को बुढी रहेछ भन्नुहुन्छ, छुच्ची नानी चाहिँ छुच्ची फुच्ची नानी होइन, फेरि दाँतै भएन भने त बुढी को बुढी हो, फेरि बुढी सो होला एउटा
इन्डाइरेक्टली भन्ने अलिअलि माया देखाइरहनु भएको छ हाम्रो गोपाल नेपाल जीएम दादाले। Thank you so much. फेरि धेरै डिरेक्टली माया देखाउनु छुच्ची नानीको फ्यानहरूले तपाईँलाई बेसी गर्छ फेरि।
होइन। मलाई पनि माया गर्नुहुन्छ।
हजुरलाई दिदीहरूले गर्नुहुन्छ, मलाई दादाहरूले गर्नुहुन्छ नि त, त्यसलाई त्यस्तो के। अनि कति कति वर्ष भयो हजुरले गीत गाउनु भएको?
मैले चाहिँ 2068 को अन्तिमबाट एउटा अडियो निकालेको थिएँ मैले त्यो बेला हाम्रो टिका दिदीसँग होइन, कृष्ण आलेको शब्द थियो, शोभराज गुवाल भाइले पनि हेल्प गर्नुभएको थियो, आदरणीय दाजु किरण बपुनको लय थियो, फ्रीमा गरिदिनु भएको थियो होइन। त्यो बेला दाइले चाहिँ एकदमै अझै पनि म सम्झिरहन्छु, किनकि मेरो पहिलो गीत भएको हुनाले एउटा पहिलो हरेक कुराको पहिलो चाहिँ एकदमै यादगार हुन्छ। दाइलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि त्यो बेला मलाई उहाँले जुन जुन सपोर्ट गर्नुभयो होइन, कति दुःख पाउँछ नि त फर्स्टमा, त्यो दुःख फर्स्टमा दुःख पाएन, पछि त बिस्तारै यो होमिँदै आउँदाखेरि दुःख त जसलाई नै हुन्छ नै।
हजुरले चाहिँ दुःखै पाउनु भएन
68 को अन्तिमबाट सुरु गरेको, अहिले अब 75 भइसकेको छ होइन। थोरै जस्तो लाग्छ, बिस्तारै बढी नै भइरहेछ।
अनि सफलता पनि राम्रो पाइरहनु भएको छ, प्रोग्रामहरू पनि धेरै पाउनुहुन्छ है।
त्यस्तो छैन, ठिकै बाँचिरहेको छु, काठमाडौँ बाँच्न पुगेको छ।
बाँच्न पुगिरहेको छ, हाँस्न पुगिरहेको छ। ओके, अब पनि धेरै धेरै प्रोग्रामहरू मिल्दैछ, एकदम धेरै वा वा भन्दैछ सबैजनाले। गफ मात्रै धेरै गर्छ छुच्ची नानी, राम्रो केटा साइडमा आएपछि मस्केर बोल्छ अनि गीत पनि गाउन लाउन भन्छ, फेरि मलाई गाली गर्छ। अनि त्यही भएर अब अर्को गीत सुन्नुपर्छ।
मेरो भर्खरै मात्र एउटा अर्को गीत आएको थियो, नयाँ गाउँ, नयाँ गाउँ के पुरानो गाउँ।
त्यही 15 दिन अगाडि नयाँ गाउनु, नयाँ गाउन, पुरानो पुरानो सुन्नु।
यो गीत चाहिँ रमेश चन्द ठोकरीको शब्द हो, मेरो आफै नै सङ्गीत छ होइन। आदरणीय दाजु रामजी खान अभिनय गरेको, अञ्जली बहिनी, अनि त्यसरी मेलिना राईसँग गाएको मैले फर्स्ट टाइम होइन, उहाँले गाउनु भएको छ।
ए
यो गीत गाउँछु अलिकति। उडाम्ला सँगै मायाको हवाई जहाज, ममा तिम्रो तिमीमा मेरै राज, तिमी नै हौ भनेको छु प्रेमिका बारम्बार। तिमीलाई कसैले आँखा लाएसी अनि मैले थाहा पाएसी, मारामार मारामार हुन्छ मारामार। Thank you. यो खास छुच्चीलाई अबदेखि यहाँ इन्टरभ्यू जसले जसले दिन आउनुहुन्छ नि, जसले नजर लाउँछ नि, मैले त्यो मार्ने कुरा चाहिँ गीतबाट मार्ने कुरा चाहिँ गरिरहेको छु।
आए, कस्तो दामी गीत, गीतबाट व्यक्त गरेको।
देख्नुभयो मलाई सबैजनाले कति धेरै माया गरेछ।
है। तर एउटैको मायामा चाहिँ राम्रो हुन्छ, धेरैले माया गरेर राम्रो हुन्न।
अब बिस्तारै बिस्तारै यो गीत पनि राम्रो रहेछ, राम्रो राम्रो कमेन्टहरू आएको थियो होला है।
हजुर, रामजी दाइ नाच्नु भएको थियो, त्यो पनि ठिकै छ, भिडियो राम्रो छ, हेर्न लायक छ।
भिडियो हेर्नु लागेको छ, जसले हेर्नु भएको छैन तपाईँहरू सबैले फेरि हेरिदिनु। हजुरको युट्युबबाट गएको हो।
यो पनि मेरो युट्युब
ओके ल, भनेपछि त त्यसो आउँछ
आयो भने खानुपर्छ फेरि पार्टी।
आयो भने अनि फेरि पार्टी खानुपर्छ। अनि भनेपछि भर्खरै 15 दिन अगाडि मात्रै गीत आइरहेको छ, अब रिसेन्टलीको त्यस्तो प्लानहरू त केही छैन होला कि?
अब त्यही त, अब महोत्सवको सिजन पनि छैन होइन। अब वैशाख, अब हामी 2075मा सुरु भइसकेको छौँ, अब बिस्तारै तिज आउँछ। अब तिजको मेरो पोरैको एउटा गीत छ, त्यो गीतलाई चाहिँ एकचोटि बजारमा फाल्नुपर्ने छ होइन। अनि त्यसपछि एकचोटि खासै अब यो दुईटा गीत गइसकेपछि त्यस्तो योजना चाहिँ छैन।
अब अहिले बिचमा चाहिँ ठ्याक्क यही गीतलाई यसो उ गर्ने मात्रै
अब खर्च बढी कमाइ कम भएको हुनाले त्यो अब बरु एउटा गर्ने त राम्रो गर्ने।
कम एउटा गर्ने राम्रो गर्ने, अब धेरै खर्च हुन्छ होइन,
अनि फेरि कोही अब अरूले ल मेरो गीत गरिदिनु पर्यो भनेर आउनुभयो भने त गर्नै पर्छ होइन। तर आफूले लगानी गर्दाखेरि चाहिँ सोचेर गर्नुपर्छ जस्तो लाग्छ एकदम
सोचेर गर्नुपर्छ। गुड गुड गुड, मान्छे पनि राम्रो, स्वर पनि मिठो, बुद्धि पनि राम्रै रहेछ। उहाँलाई पनि मान्छे चाहिँ लक्की हुन्छ।
है।
गुड गुड, सही सही। अनि छुच्ची नानी चाहिँ कतिको हेर्नुहुन्छ?
म प्राय अब फुर्सदमा हुँदाखेरि युट्युबहरू हेरिरहेको हुन्छु। र अहिले युट्युबको के छ भन्दाखेरि भित्र अर्कै हुन्छ, बाहिर हेडलाइन फरक भएको हुनाले खासै नेपाली भन्दा पनि म बढी चाहिँ विदेशी कुराहरू बढी हेरिरहेको हुन्छु होइन। नेपाली चाहिँ यदि हो नै जस्तो लाग्ने हेर्छु, तर धेरैजनाले ठोक्ने भएको हुनाले म खासै नेपाली त्यो च्यानलहरू चाहिँ हेर्दैन, तर हो नै जस्तो लाग्ने चाहिँ हेर्छु फेरि।
धेरैजनाले ए तपाईँलाई पनि मन पर्दैन है यो
जस्तो बजारमा कसको राम्रो छ होइन त्यो कुराहरू चाहिँ हेरेर आउँछ, तर अब जस्तो कुनै कुनै हावाहरू हुन्छ नि त, त्यस्तो चाहिँ हेर्दैन।
त्यसै, तर छुच्ची नानी चाहिँ हेर्नुहुन्छ।
हेर्छु, राम्रो लाग्छ, बोल्ने शैली मनपर्छ।
ए thank you.
त्यसपछि एउटा जुन केटाकेटीपनले लिइरहेको हुन्छ नि त, हेर्दा आनन्द लाग्छ नि त होइन। अब
आफ्नो बचपनाको पनि याद आउँछ होला।
म त्यति बुढो लाग्छु र म बच्चै छु नि अझै,
आइम तन्देली भइसक्नु भएको छ नि त, तन्देली र बच्चामा त फरक हुन्छ नि।
बल्ल अब म बल्ल त टिनेजर सुरु भएको छु, बल्ल 14 वर्षको भयो म,
बल्ल बल्ल 14 वर्ष।
तपाईँभन्दा कान्छो होला सायद म।
ए ल ल ल भनेपछि अझै पनि बच्चै हुनुहुन्छ। Good good.
म पनि यो हाम्रो यो च्यानल कसको उहाँसँग चाहिँ एउटा टाइम मागेर होइन फुच्चे सो चलाउने विचार, फुच्चे सो चलाउने मन छ,
छुच्चो बाबु सो फुच्चे फुच्चे चलाउने मान्छे, हामी दुवैजना मिलेर चलाए हुन्छ नि त त्यसो भए।
त्यो भन्नु होला तपाईँले चाहिँ है।
ओके ल, म कुरा गर्छु ल। अनि छुच्ची नानी सो हेर्नुभएको भनेपछि त हजुरलाई पक्कै थाहा छ हामी छुच्ची नानी सोमा दोहोरी गाउँछौँ भनेर। सो अब हामी दोहोरी गर्नुपर्छ
हुन्छ। अब हुन त म पनि लोकदोहोरी गायक नै हो होइन, तर पनि म चाहिँ के एउटा सोच राख्छु भन्दाखेरि लोकदोहोरी मात्र नभएर सकेसम्म सबै खालको गीत सङ्गीत गाउन सक्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म एउटा होइन।
सबै खालको
म सिधै लाइभ दोहोरी खेलेर पनि आएको मान्छे होइन। मैले आफ्नो ब्याकग्राउन्ड यसो हेर्दाखेरि, मेरो पछाडिका दिनहरू हेर्दाखेरि होइन, म लाइभ दोहोरी खेलेर आएको मान्छे होइन। त्यो भएर मैले खासै त्यो एकदमै खत्रै दोहोरी खेल्छु जस्तो त मलाई लाग्दै लाग्दैन कति पनि होइन।
काम चलाउ हो,
म स्टेजहरूमा पनि सकेसम्म चाहिँ दोहोरी नखेल्ने नै भन्छु, किनकि म आफ्नो प्रस्तुति दिन्छु, हिँडिहाल्छु। र आगामी दिनहरूमा अझै मैले चाहिँ अब गीत सङ्गीत त मैले छोड्ने कुरै भएन होइन, तर सबै गीत सङ्गीत गाउँछु, तर स्पेसल्ली यसरी लाइभ दोहोरी चाहिँ म सायद सक्दिनँ होला जस्तो लाग्छ आफैले पनि, किनकि मेरो दिमागै त्योमा छैन क्या।
अलिक कम गाउँछु। गुड गुड, आफूले जे जे गर्दै आइरहेको छ त्यसैमा बानी परिरहेको हुन्छ नि, तर अरू जे जे भयो नि आज त गाउनै पर्छ।
कान चलाउ त गाउँछु नि।
कुन गीत कुन भाकामा गाउने?
मेरो गीतमा खेलौँ होइन, सजिलो पनि होला। अस्तिचोटिकोमा चाहिँ हामीले उसमा खेलेको थियौँ बिरुदाई गीतमा, एकचोटि चाहिँ मेरोमा खेल्नुपर्छ।
ल ल ल, आजकै गीतमा गाउने हजुरले स्टार्ट गर्नुपर्छ।
हे अस्ति आउँदा सानै थियौ अलि ठुली भइछौ, मै गोपालले आटम क्या हो अझै सिङ्गल रहेछौ, नक्कली मोरी नक्कली मोरी मलाई मन परी, नक्कली मोरी साह्रै मन परी, टाढै बसौँ भन्दा टाढै बसौँ भन्दा नजिक नजिक सरी, टाढै बसौँ भन्दा नजिक नजिक सरी।
ए साँच्चै कुरा भन्नु पर्दा तिम्रो भर पर्दिन, साँच्चै कुरा भन्नु पर्दा तिम्रो भर पर्दिन, चक्लेट पनि नदिनेछ मैले लभ गर्दिन, नजिक बसौँ भन्दा पर पर सर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो।
हे कहिले पनि नसोचे है यो गोपालले रौला, चक्लेट मात्रै हैन छुची मोमो चाउमिन खुवाउला। नक्कली मोरी नक्कली छुची साह्रै मन परी, नक्कली छुची साह्रै मन परी, टाढै बसौँ भन्दा टाढै बसौँ भन्दा नजिक नजिक सरी, टाढै बसौँ भन्दा नजिक नजिक सरी।
ए मलाई पनि मन परेछ सँगै सँगै जान्छु, मोमो चाउमिन खान म त पिज्जा बर्गर खान्छु। पल्टनको लाउरे पल्टनको लाउरे मलाई मन पर्यो, नजिक बसौँ भन्दा है सँगै बसौँ भन्दा पर पर सर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो।
हे धेरै खारा होला छुची मोटा हुँदै गैछौ, धेरै खारा होला छुची मोटा हुँदै गैछौ, साँच्चै भन्नु पर्दा छुची खन्चुवा नै रहेछौ। नक्कली छुची नक्कली छुची साह्रै मन परी, नक्कली छुची मलाई मन परी, टाढै बसौँ भन्दा टाढै बसौँ भन्दा नजिक नजिक सरी, टाढै बसौँ भन्दा यो छुची नजिक नजिक सरी।
ए मन परेको मान्छेको नाम दिलभित्र लेखिन्छ, मन परेको मान्छेको नाम दिलभित्र लेखिन्छ, जति मोटो भयो उति मान्छे क्युट देखिन्छ। पल्टनको लाउरे पल्टनको लाउरे मलाई मन पर्यो, पल्टनको लाउरे साह्रै मन पर्यो, सँगै बसौँ भन्दा है पर पर सर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो।
अब बोलेर दिन्छु है, त्यो धेरै खायो भने चाहिँ के भन्छ यो छुच्ची छ नि मोटाएर भैँसी जस्तो देखिन्छ।
भैँसी जस्तो देखिन्न
फेरि कमेन्ट, फेरि तल दर्शकहरूको कमेन्ट आउला भैँसी जस्तो भनेर। फेरि अलिक खानामा केटी मान्छेले डाइट मिलाउनु पर्छ है, डाइटिङ गर्नुपर्छ क्या।
होइन, बरु सिधै किन्दिनँ भन्नु न, कस्तो लोभी बनेको गायकले कति धेरै पैसा कमाउने, प्रोग्राम गर्ने, अनि त्यसपछि मलाई जाबो
मैले चक्लेट खुवाउँछु भनेकै छु, मोमो चाउमिन खुवाउँछु भनेकै छु, अझ पिज्जा बर्गर पनि खान्छु भने चाहिँ भुँडी कत्रो हो त भनेको
अनि धेरै खान त बुद्धि खानु।
खन्चु नि हो नि झन् है।
Thank you for your suggestion.
यसलाई चाहिँ मेरो सजेसनलाई चाहिँ जीवनमा लागु गर्नु है, नत्र भने मोटाएर त्यो भैँसी नै भइहाल्ला।
पैसा नै भयो ल ल ल, thank you त के हजुरले किनिदिएको के पनि खाँदिनँ। अनि त्यसपछि ल ठिकै छ, यो कुरा यहीँ छ र मैले झगडा गरेँ भने फेरि भर्खर भर्खर चाहिँ पढ्न लगाएको ल पनि फेरि लभै नपरिकन ब्रेकअप हुनसक्छ होइन। त्यही भएर झगडा गर्नुभन्दा अब हामी प्रोग्रामको अन्त्य अन्तमा नै आइसक्यो होला, अलिक कुराकानी गरौँ मिठो मिठो, हजुरको गीत सुनौँ अनि पछि फेरि बिदा हुनुपर्छ।
अछामैमा चिसो चिसो बर्दियामा तातो, बर्दियामा तातो, यति राम्री यो छुचीको गाला रातो रातो, गाला रातो रातो, सेती भेरी कर्णाली तरियो, पहाड हुँदै तराईमा झरियो। ए यो छुच्ची नानीको माया जालैमा परियो, ए थरुनीको माया जालैमा परियो। Thank you.
वा एकदमै दामी रहेछ। क्यामराम्यान अङ्कल, अब हामी जाने बेला भएको हो, अझै 5 मिनट बस्नु भन्नुभएको छ। 5 मिनटसम्म के के गर्ने, I mean के के कुरा गर्ने भनेको के?
हो 5 मिनटसम्म मलाई खासै कुरा गर्न आउँदैन, त्यो पनि केटाकेटीसँग के कुरा गर्ने हो र बरु।
अघि भर्खरै त तिमी भन्दा पनि म टिनेजर भनेको होइन,
अनि आफू झन् कति टिनेजर हो र आफू होइन होला नि त, बल्ल 10-11 वर्षको होइन कति
टिनेजर हुने हुने बेला हुन्छ अब अलि पछि।
बल्ल अहिले 12 हो, अब एक वर्ष छ अझै।
एक वर्ष छ चाहिँ। अनि त्यसपछि भन्नु न त अलिकति म्युजिकको विषयमा अनि लोकदोहोरीको विषयमा। तपाईँ त ट्यालेन्ट हुनुहुन्छ नि, अस्ति नै रेडियोमा काम गर्नुभयो होइन?
हुन त म यो क्षेत्रमा रेडियोबाटै आएको हो होइन।
अनि के तपाईँ किन बोल्न आउँदैन भनेर झुट बोल्यो?
अनि होइन भन्नाले यस्तो हो, जस्तो मैले रेडियोमा अब लोकदोहोरीकै कार्यक्रम चलाएर आएको 2-2.5 वर्ष, त्यसपछि दोहोरी लाइभ दोहोरी खेल्न आउँदैन भने मैले चाहिँ होइन, काम चलाउ खेल्छु तर त्यतिले मात्रै पुग्दैन नि त। अब दर्शकलाई उचाल्न सक्न पर्यो, त्यस्तै खाले शब्दहरू उतिखेरै उतिखेरै होइन छनौट गर्न सक्न पर्यो, त्यो हो। र अर्को कुरो अब म्युजिकको बारेमा भन्नुपर्दा गीत सङ्गीत सबैलाई नभई नहुने एउटा होइन दुःख सुखमा चाहिने एउटा हाम्रो लागि चाहिँ सारथी जस्तै हो क्या जीवनको। किनकि हामी दुःख पर्दा पनि गीत सङ्गीत सुन्छौँ अनि त्यो रियलाइज गर्छौँ होइन, अनि बल्ल मन शान्त हुँदै जान्छ। खुसी हुँदा पनि मस्त होइन नाचिरहेको हुन्छ नि त गीत बजाएर हामी। गीत सङ्गीत बिना मानिसको जिन्दगी अपुरो छ एउटा। र अर्को कुरो गीत सङ्गीतको क्षेत्र भने एकदम फराकिलो छ, सागर छ। अब यो सागरमा कोही डुब्छन् पनि होइन, कोही तैरिन्छन् होइन। आफूलाई जसरी हुन्छ यो सागरभित्र चाहिँ बचाइराख्नुपर्छ।
बचाइराख्नुपर्छ। हजुर पनि त्यही प्रयासमा हुनुहुन्छ।
त्यही प्रयासमा छु मैले गर्न अझै पनि केही धेरै बाँकी छ होइन। भर्खरै बुझ्दैछु म, अझै पनि म सुरुमा त नबुझेरै लागेँ, अहिले बुझ्दैछु। अब अहिले सिकिरहेको छु, सिक्दै जाँदाखेरि आफू जिरो छु जस्तो लाग्छ होइन। तैपनि अब आफू जिरो छु भनेर गीतै नगर्ने कुरा पनि भएन होइन। तर पनि अब सिक्दै गर्दै गरिरहेको छु, किनकि अब पहिला गीतहरू अडियोमा रेकर्ड गर्दै आइयो, अलिअलि भिडियो पनि भयो होइन। त्यो भएको हुनाले आफूलाई निरन्तरता दिइराख्नु पर्दो रहेछ, किनकि एक वर्ष मात्रै म ग्याप भयो भने पनि मलाई धेरै लस हुन्छ होइन। त्यस कारणले जानी नजानी गरिरहेको छु।
गुड गुड। अब एउटा अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि हामी बल्ल जानुपर्छ।
कति गीत गाउने हो, के गीत गाउँ अब?
तपाईँ कति डेली एउटा गीत छ
ल ल यो गीत गाउँछु म चाहिँ। मलाई काठमाडौँमा बाँच्न एउटा सफल बनाएको अथवा सहज बनाएको गीत हो होइन। जुन गीत नगरेको भए सायद म यो क्षेत्रमा टिक्थ्यो या टिक्थेन, किनकि गाह्रो थियो। जस्तो म दोहोरी साँझभित्र गएर काम गर्न सक्दैन, मेरो मेन्टली रूपमा चाहिँ म त्यो एकदमै गाह्रो हुन्छ क्या। अब काठमाडौँमा बाँच्ने आधारहरू थिएन, कि त दोहोरीमा काम गर्ने कि त भने बाहिर प्रोग्राममा हिँड्न पर्यो होइन। प्रोग्राममा हिँड्नलाई चलेको हुनु पर्यो। गाह्रो थियो, एकदमै गाह्रो थियो। म 4-5 महिना त दोहोरीभित्र काम पनि गरेँ, दोहोरी साँझमा गरेँ। तर दोहोरी साँझमा काम गर्दै जाँदाखेरि त्यो भित्र छिर्यो भने मेरो दिमागले कामै नगर्ने कि। अब म कस्तो खै किन हो किन त्यो अर्कै छ, सायद दोहोरीमै काम नगर्न लेखाएको थियो जस्तो लाग्यो होइन। अनि त्यसमा ठ्याक्क त्यो गर्दा गर्दै मैले आइएमई गरेर 2-4 हजार गीत गरेँ। त्यसपछि त्यो गीतले जे होस् अब त्यति बेला मैले 10-15 हजार लिन्थेँ होइन एउटा स्टेजको, हाम्रो पश्चिमतिर म गइरहेको थिएँ। अब जे भए पनि म केही खर्च नगर्ने मान्छेलाई 10-15 हजार ल 2-3वटा महिनामा 2-3वटा प्रोग्राम पाए पनि त 30-40 हजार त आयो होइन।
पुगिगयो
मलाई काठमाडौँमा मेन्टेन गर्न, आफूलाई म्यानेज गर्न सजिलो भएकै थियो यो गीतले गर्दा। त्यही भएर यो गीत एकदमै मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट हो यो गीत।
भनेपछि अलिकति सुन्नै पर्छ यो गीत।
मेरो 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 आफ्नै लय हो होइन, ध्रुव हिमालीको शब्द तुलसी बहिनी र मैले गाएका थियौँ। अनि कमल विष्ट, त्यसै गरी हाम्रो सुमनजी अनि हाम्रो ध्रुवजी मोडलहरू हुनुहुन्थ्यो। यो गीत गाउँछु अलिकति। भन्न पनि हे सानो लाइरहेछ सरम, लाइरहेछ सरम, सुखको पैसा गोजीमा छैन के गरम, दूरी भयो टाढा, भेट्नलाई आऊ भन्छौ आऊ भन्छौ आऊ भन्छौ, ए छैन गाडी भाडा, छ भने प्यारा प्यारा आयामी गर 2-4 हजार, छुच्ची आयामी गर 2-4 हजार। Thank you. यो गीतले साँच्चीकै
वाह, कस्तो मिठो गीत छ अनि साँच्चीकै त्यही भएर हजुरको लाइफलाई टर्न गराइदिएको।
अनि यो गीत नगाएको भइदिए, हुन त मैले जानी जानी अब गराएको पनि होइन, एउटा हुन्छ नि म हामी प्राय गायकहरू अथवा सङ्गीतकारहरू हामीमा चाहिँ हामी गीत सङ्गीतको भोका हुन्छौँ, जतिखेर पनि हामी गुनगुनाएको, सायद हामीलाई कसैले पागलै भन्छ होला। जस्तो म आफू रुममा आउँदा पनि गुनगुनाएकै हुन्छु, बाथरुममा जाँदा पनि गुनगुनाएकै हुन्छु, बाटोमा हिँड्दा पनि गुनगुनाएकै हुन्छु होइन। हरेक पल हामी गुनगुनाइरहेका हुन्छौँ र कति बेला हामीलाई चाहिँ राम्रो कुरा आइदिन्छ, कति बेला अब होइन ठिकैको आउँछ। यो चाहिँ राम्रै आएको थियो मलाई होइन। मेरो जे होस् मेरो दुःख मैले काठमाडौँमा 2-3 चोटि फर्किरहेको थिएँ कि म
आउने जानु पर्ला थियो।
एकचोटि आएँ बस्न सकेन। त्यतिखेर हामी दुईजना साथी थियौँ, जम्मा 1800 1800 तिर्न पर्थ्यो दुईजनाले होइन। त्यही तिर्न पनि गाह्रो भइरहेको थियो होइन। अनि फर्केँ फेरि, अब यहाँ बसेर मात्रै काम छैन नि त, कसैलाई चिनेकै छैन। अनि फेरि गएँ, फेरि रेडियोमा काम गरेँ, उतै नेपालगञ्जमा गएर मेरो घर चाहिँ बाँकी होइन। अनि फेरि आएँ, फेरि त्यही साथीसँग बसेँ, फेरि अवस्था त्यस्तै 3-4 महिना बसेँ, फेरि गएँ। अनि फेरि लास्टमा म तिनचोटिमा चाहिँ मेरो तिनचोटि आएँ जब, त्यसपछि यो गीत कताबाट होइन जुर्यो। अनि
गायक भनेर स्थापित हुनुभयो। त्यसपछि अहिले यस्तो छ।
यस्तो पनि केही छैन, म ठिक्क छु अहिले। काठमाडौँमा बाँच्न पुगेको छ। मैले त्यति धेरै टन्नै कमाएको छैन, तर यति नै हो कि मैले धेरै थोरै भए पनि होइन श्रोता दर्शक कमाएको छु। त्यही श्रोता दर्शकले मलाई यो अझै हौसला दिइराख्नु भएको छ। अब चाहिँ म्युजिक यस्तो हुँदो रहेछ, यस्तो गर्नु पर्दो रहेछ, अब यस्तो यस्तो गीतहरू गाउनुपर्छ होइन, अलिकति साधना पनि चाहिन्छ भन्ने चाहिँ त्यो ज्ञान भइरहेछ आफैमा होइन, नलेजहरू लिइरहेको छु। त्यो भएर पनि अझै होइन छुच्ची नानीको मेरो उमेर उस्तै उस्तै भएको हुनाले छुच्ची नानी हिट हुँदासम्म म पनि हिट भइसकेको हुन्छु।
ओके, निकै नै रमाइलो रमाइलो कुराहरू गर्दा गर्दै छुच्ची नानी सरको समय सकिनै लागेको छ। अन्तिममा हजुरलाई हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताको लागि के के भन्न चाहनुहुन्छ?
त्यही नै हो, मैले आजसम्म जति पनि गरेको छु होइन, मलाई साँच्ची उहाँहरूले नै अब हामी सबैले भन्ने त्यही, हामी कलाकारले उहाँहरू नै हाम्रो लागि गड हो भन्छौँ हामी होइन। किन भन्छौँ भन्दा उहाँहरूले यस्तो हुँदो रहेछ क्या, कोही मान्छे एकदम राम्रो गाउने भएर पनि चलिरहेको हुँदैन होइन, अब कोही मान्छे म जस्तै नराम्रो गाएर पनि चलिदिन्छ क्या होइन। त्यही हो, उहाँहरूले हो, उहाँहरूले मन पराइदिनु भयो भने हामीमा एउटा कुरा हुन्छ, त्यही कुरा एउटा मन पराइदिनु भयो, उहाँहरूले मन पराइदिनु भयो भने सक्यो क्या।
त्यो सबै दर्शकको then होइन, सक्यो
अब हामीले अब कतिपय अवस्थामा कस्तो कस्तो मान्छेहरू हिट भइरहेको हुन्छ, अनि त्यसपछि योमा के छ र यो कसरी भयो भने कुरा काटेर आउँछ नि त, श्रोता दर्शकले मन पराइदिनु भयो, सिद्धि होइन।
सक्यो।
त्यही भएर उहाँहरूले आजसम्म मलाई यहाँसम्म कम्ती 68 सालको अन्तिमतिरबाट भन्दा अहिले अब कम्तीमा पनि
75 भनेपछि 7 वर्ष हुन लाग्यो, 6 इयर्स भइसक्यो।
6 इयर जति भइसक्यो होइन, कटिसक्यो। अब यत्रो वर्षसम्म मलाई टिकाइदिनु भयो। बल्ल मैले अब हाम्रो नेपालको चलनै त्यस्तै छ, अलिकति हामीसँग पहिलेदेखि नै सिक्ने वातावरण नै छैन कि हाम्रो हरेक सहरमा होइन, काठमाडौँमा मात्रै छ, केही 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 अब अलिक ठुलो सहरहरूमा छ, एक दुईवटा ठाउँमा होइन। अब हामीले सुरुदेखि नै हामी बच्चैदेखि सिक्न पाएको भइदिए खत्रै हुन्थ्यौँ, राम्रो हुन्थ्यो होला। तर पनि हामीले जति गरेका छौँ त्यही कुरा श्रोता दर्शकले मन पराइदिनु भएको छ, त्यो नै हामीलाई ठुलो कुरा हो। र आगामी दिनहरूमा चाहिँ अब जो जो आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि सिकेर अब अलिकति हाम्रो समयभन्दा अझ केही अलिक डेभलप भइसकेको छ, त्यो भएर सिकेर आउँदाखेरि चाहिँ यो क्षेत्रमा सबै छ, नाम छ, दाम छ होइन, हरेक कुरा छ क्या। कतिले भन्नुहुन्छ सङ्गीत क्षेत्रमा पैसै छैन किन लाग्ने भन्नुहुन्छ, पैसा छैन भने किन लाग्ने त होइन। अनि त्यसैपछि केही पनि छैन भने चाहिँ किन लाग्ने त, छ यो क्षेत्रमा छ, बुझेर गर्नुपर्छ होइन, बुझेर गर्यो, सिकेर आयो, आफूसँग अनुभव भयो भने, आफूसँग त्यो क्षमता छ भनेपछि सबै कुरा यो क्षेत्रमा पाइन्छ। सबैजनालाई मलाई आजसम्म जति माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज यो ओके नेपालको यो सोमा चाहिँ छुच्ची सोमा होइन मलाई आएर यसरी मेरा एक दुईवटा कुराहरू चाहिँ जे होस् राम्रो भएको छ जस्तो लाग्यो कि मलाई आफूलाई पनि होइन, एकदमै खुसी लाग्यो, किनकि म धेरै इन्टरभ्यूमा जाँदिनँ, त्यो भएर पनि आज धेरै पछि यो इन्टरभ्यूमा आएँ र जुन तपाईँसँग यसरी कुरा भयो र यो कुरा चाहिँ भोलि दर्शक श्रोताले हेर्दाखेरि साँच्चीकै छुच्चीले राम्रो गराएको चाहिँ भन्ने चाहिँ हुन्छ। त्यो भएर पनि सबै श्रोता दर्शकलाई अथवा जति पनि हेर्नुहुन्छ होइन सबैजनालाई हाम्रा कमी कमजोरी धेरै छन्, ती कमी कमजोरी हामी सुधार्दै जानेछौँ होइन, त्यति नै हो।
त्यति नै
हजुरहरूले चाहिँ अब सल्लाह सुझाव चाहिँ दिइराख्नु होला, किनकि आजभोलि माध्यमहरू फेसबुक छ, युट्युब छ होइन, सर्च गर्नु होला, सब्सक्राइब गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला।
हजुर, आजको छुच्ची नानी सोमा मिठो डोरीको साथमा रमाइलो रमाइलो कुराकानी गरिरहेका थियौँ चर्चित गायक गोपाल नेपाल जीवम दादासँग। उहाँसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। साथै हाम्रो ओके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै भोलिको दिनमा पनि छुच्ची नानीले राम्रो राम्रो कलाकार दादा दिदीहरूसँगको इन्टरभ्यू लिएर आउनेछ। त्यो दिनसम्म ओके नेपाल हेरेर बस्दिनु अनुरोध गर्दै आजको छुच्ची नानी सोबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, bye bye, have a nice time.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।